प्रमुख अतिथि सोमबहादुर गुरुङजी हुनुहुन्छ उहाँ। Hi guys, welcome back to my channel. आज हाम्रो टोलमा उद्घाटन समारोह छ। त्यसमा म केही क्लिपहरू हजुरमाझ देखाउन गइरहेको छु। सबैजना जम्मा भइरहेका छन्। कार्यक्रम सुरु त भएको छैन। त्यसको केही दृश्यहरू हजुरमाझ देखाउँछु।
कार्यक्रम सुरु गर्नेछु। त्यसभन्दा पहिला तपाईहरूले अगाडि सामुन्ने देखिसक्नु भएको छ, एउटा भुकुको लोगो भएको झन्डामा पोको परेर बसेछ र अर्को हाम्रो प्यारो नेपालको झन्डा फरफराइराखेको हामीले देखिरहेका छौँ। र तपाईँहरूको अगाडि यो टिप्समा हाम्रो टोलको सम्पूर्णको फोटो टाँसेछ, एक दुईजना छुटेमा त्यसमा हामी बलबलले क्षमा गरिदिनु होला। त्यसै गरी आजका हाम्रो प्रमुख अतिथि, यो डिप्सेन उद्घाटनको प्रमुख अतिथि क्याप्टेन सोमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
होइन, त्यो होइन, त्यो यो पहिला अध्यक्षलाई लगाइदिनुहोस्।
प्रमुख अतिथि सोमबहादुर गुरुङजी हुनुहुन्छ उहाँ। अब राष्ट्रिय गान भइरहेको छ हाम्रो।
उद्घाटनका अध्यक्ष श्री सुबेदार बलबहादुर गुरुङज्यू, प्रमुख अतिथि क्याप्टेन सोमबहादुर गुरुङज्यू।
मास्क लगाउँदैन पऱ्यो झन्डालाई, तर फाइनली झन्डा खुलेको छ। धेरै प्रयासको बाद झन्डा खुल्न सफल। हाम्रो यस एक्स आर्मी प्रोएक्टिभ टोलको आज उद्घाटन थियो, मोहनमार्ग काजीपोखरी 14, 12 नोभेम्बर 2021।
उतापट्टि फालिदिए नि हुन्छ। अब
यो हाम्रो टोलको सम्पूर्ण परिवारहरू भूगु सैनिकका।
सबैको अनुहार हेर्न सक्नुहुन्छ तपाईँहरू को कोले हेरिरहनु भएको छ मेरो भ्लगमा। जो जसले हेर्नुहुन्छ आफ्नो आफ्नो फेसहरू यहाँ देख्न पाउनुहुनेछ।
नाम पनि भुल्यो फेरि।
बट यो पिक्चरमा
अब डान्स सुरु गर्नु पर्यो।
मै छैन।
म चाहिँ यहाँ
ओके ओके, नो प्रब्लम। अब हाम्रो स्वागत नृत्य हुन गइरहेको छ। एकछिनमा स्वागत नृत्य हेर्न सक्नुहुन्छ।
अब उद्घाटन मन्जु गुरुङ, माया गुरुङ र तारा गुरुङले एउटा स्वागत डान्स तपाईँहरूले देखाउनुहुन्छ। सम्पूर्णले ध्यानपूर्वक हेरेर अनि फुल लगाइदिनु है।
आमा टोली भएर पनि सारी नलगाउने टोलीहरू हुन् यिनीहरू, राम्रोसँग हेर्नु होला। यिनीहरूलाई दण्ड दिनुपर्छ, जरिवाना लगाउनुपर्छ, 5-5 लाख रुपियाँ।
नसोधिदिनु होला, म यो परेरा सुनाउन गइरहेको छु। भूपू सैनिक सक्रिय टोल मोहनमार्ग काजीपोखरी 14 गोर्खा ब्रिगेड डिपसाइन समुद्घाटन प्रमाणपत्र। भूपू सैनिक सक्रिय टोल मोहनमार्ग हेन्जिङ गमलामा लगाइएका फुलहरू राम्रो बनाउने मध्ये श्री मनप्रसाद गुरुङ अरू बेलु गुरुङज्यूले प्रथम स्थान हासिल गर्नु भएकोमा उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ।
बेलु गुरुङलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्मान दिनु हुन हाम्रा दादा मोहन गुरुङज्यूले सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ।
उहाँहरू चाहिँ गमलाको यो फुल रोपन कार्यक्रममा फर्स्ट हुनुभएको छ, उहाँहरूलाई फर्स्ट प्राइज हो।
यसको साथसाथै सेकेन्ड प्राइज
सेकेन्ड हुनुभएको छ तिलबहादुर गुरुङ र तारा गुरुङ, हाम्रो राजाको आमा। ल उहाँहरू हुनुहुन्छ, उहाँलाई बधाई छ दोस्रो हुनुभएकोमा।
तपाईँले मैले खुसी भएर लिन्छु,
ल तिमीहरू उता ओझाल भइहाल।
तपाईँहरू अलि उता
ल फर्स्ट भएको टोली यता आइदिनु, सेकेन्ड भएको टोलीलाई ठाउँ दिनुहोस्, सेकेन्ड भएको टोलीलाई ठाउँ दिनुहोस्।
फर्स्ट भएको छोडिदिनुहोस् त,
यहाँ आउनु न, तपाईँ कस्तो लजाउनु भयो कि यता घुस्नु न, यता
अलि भित्र आउनु।
राजामाले यता आउनु न।
राजामाले यता फर्क्यो न।
हो,
ओए
यसै गरी
उहाँहरू सेकेन्ड हुनुभएको, उहाँलाई धेरै धेरै बधाई छ।
के अरे माया गुरुङलाई आफ्नो सम्मान पत्र लिनु।
ल सुनमाया गुरुङ उहाँ चाहिँ थर्ड हुनुभएको छ, उहाँको सासू हुनुहुन्छ,
अलि यता फर्क्यौँ।
उहाँ आउनुभएको छ, माया आएको छन्, उहाँ चाहिँ थर्ड हुनुभएको छ, उहाँलाई पनि बधाई छ।
यता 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 हेर त।
के अरे नायक सुबेदार बलबहादुर भुजेल र नायक सुबेदारनी विमला भुजेलनी आएर आफ्नो चौथो पुरस्कार।
उहाँहरू चाहिँ फोर्थ हुनुभएको छ।
त्यसको साथसाथै अर्को चौथो नै पुरस्कार है
फोर्थ पोजिसनमा दुईटा नाम परेको हुनाले दुईटा भइरहेको छ।
हाम्रो बहिनी प्रतिभा गुरुङलाई पनि यहाँ अगाडि आइदिनु र अनुरोध गर्छु।
फोर्थ, उहाँहरू फोर्थ हुनुभएको छ र अर्को फोर्थ हुनुहुन्छ उहाँ प्रतिभा गुरुङ हुनुहुन्छ, उहाँ पनि फोर्थ हुनुभएको छ। यो सब यो गमलामा फुलहरूको हेरचाह गरेकोमा हो। यो सालाना हाम्रो टोलमा यसरी वितरण गरिन्छ, हामी फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर।
यसको साथसाथै अब हामीले
ल हामीले पाएको प्राइज चाहिँ हामी आमा पार्टी र बाबु पार्टीलाई हस्तान्तरण गर्छौँ है।
होइन आमा पार्टीलाई, आमा पार्टीलाई
हाम्रो तर्फबाट आमा पार्टीलाई। हामी
ल ल यता म खुसी भएर थाप्छु है।
उहाँहरूले चाहिँ पाएको पुरस्कार चाहिँ आमा पार्टीलाई दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
बस
उहाँहरूले पाएको पुरस्कारको राशि, त्यो पुरस्कार राशि चाहिँ पुनः यही सक्रिय टोलका आमा टोलीहरूलाई नै दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आमा पार्टीहरूले प्राइज पाउनु भएको थियो।
उहाँहरूले नयाँ सदस्यमा यहाँ समावेश हुँदा हुँदै उहाँहरूले 11,000 रुपियाँ हामी दिन्छौँ भनेर आह्वान पनि गर्नुभएको छ। ताली बजाइदिनु।
अरू भन्दै जानुहोस्।
अर्को अहिले नयाँ सदस्यहरूमा अहिले उपस्थित हुनु भएन हाम्रो यहाँ माथिल्लो घरका शम्भु गुरुङ पनि नयाँ सदस्यमा समावेश हुनुभएको छ।
उहाँहरू चाहिँ हाम्रो टोलमा नयाँ प्रवेश गर्नुभएको छ, उहाँलाई स्वागत गरिएको छ।
अनि सुबेदार मेजर तिलक गुरुङ मेरो नाम हो, अनि मिना गुरुङ, कता छ मिना?
सुब्दार मेजर नि नाम त पहिले भनेको थियो,
उल्टो पर्छ के तपाईँहरू?
के अरे ऊ त गर्नु पर्यो उल्टो हो। मनप्रसादलाई बोलाउनु पर्यो।
उता नआएर त तिमीहरू त अमृतको बुढाबुढी पछि
यहाँ त गाउँको छ।
धन्यवाद। अर्को आफ्नो उहाँको नाम छ श्री मनप्रसाद गुरुङ र बेलु गुरुङ। बेलु गुरुङ उहाँ चाहिँ इन्डिया आर्मीमा रिटायर भएर अफगानिस्तानमा 5 वर्ष बसेर
यहाँ उभिने, यतै फर्किनु, यतै फर्किनु,
आउनुभएको छ।
होइन यतै फर्किनु कि यतै फर्किनु?
थुप्रै पैसा लिएर आएको
मास्क खोलिदिनु न, बल्ल चिन्छ मान्छे।
खाता
चस्मा त हिरो देखेछ।
अमृत बुढो पनि आएको के अरे नाम भनिदिन्छु।
होइन पर्दैन, चस्मा त ठिकै छ।
अर्को उसको उनीहरूको केही कार्यव्यस्तताले गर्दा गाउँमा पूजामा जानुभएको छ। उहाँ पनि आफ्नो
ल धन्यवाद।
धेरै भाषण गर्ने ठाउँ त होइन, बोलाउनु भयो त्यसको लागि धन्यवाद दिँदै सधैँ तपाईँहरूको मन र मुटुमा बसेर जितेन्द्र थापाले काम गरेर देखाउनेछ। यति भन्दै आफ्नो भनाइहरू अन्त गर्छु।
त्यो सरसल्लाह गरेर गइन्छ। आज अब धेरै समय भइसकेको छ, सबै हामी तातिएका छौँ। भाषण ठुलो कुरा होइन। पुनः यो टोल अझै पनि उन्नति प्रगतितिर लाग्नेछ भन्ने शुभकामना दिँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
हामीले प्रायोजक मोहन।
धन्यवाद भाइ। र आदरणीय हाम्रो भूपू सैनिक सक्रिय टोलको अध्यक्षज्यू, हाम्रो जनप्रतिनिधि हाम्रो यशोदाज्यू, जितेन्द्रज्यू र हाम्रो टोलको सम्पूर्ण परिवारहरू सबैलाई मेरो नमस्कार। अब म जान चाहन्छु कि यो जनप्रतिनिधिहरूसँग आज मेरो अलिकति इन्टरेक्ट गर्ने मौका पनि पायो, मेरो फर्स्ट टाइम हो र जनप्रतिनिधिबाटै नै हुने कुरा हो। यो टोलमा जति भयो त जितेन्द्रजीको धेरै नै हात छ भन्ने चाहिँ हामीलाई मैले सुनेको थिएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामीले प्रत्यक्ष रूपमा आज तपाईँसँग बात गर्न पायौँ, भेट्न पायौँ, आफ्नो केही कुराहरू सेयर गर्न पायौँ। हाम्रो टोल विकास गर्नको लागि हामी सबै मिलेर गर्ने हो। र मेरो अहिलेसम्मको जति पनि मेरो गोल, मेरो डेस्टिनेसन भनौँ, मेरो टार्गेट भनौँ, मेरो ड्रिम भनौँ, अब तिखुनको बचेको र अबको लाइफ छ त्यो आफ्नो टोलमा अब म पनि रिटायर हुँदैछु 2-3 वर्षपछि। त हामी सबै मिलेर हाम्रो टोललाई एकदम राम्रो A1 बनाउने, हामीबाट पनि केही हुने सहयोग हामी तपाईँहरूलाई पनि हामी गर्ने छौँ भन्दै सबै हाम्रो भूपू सैनिकहरू आउनुभयो, सबै उपस्थित हुनुभयो र सबैले एकदम राम्रो कार्यक्रम गरिदिनु भयो। सबैलाई आभार व्यक्त गर्दै तपाईँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु र मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। जय भूपू सैनिक सक्रिय टोल।
नमस्कार सबैलाई, धन्यवाद छ सञ्चालक भाइ टुबहादुर गुरुज्यूलाई। उही कुरो मैले फेरि दोहोऱ्याउन त केही जरुरतै छैन। भन्न खोजेको मैले यति हो, यो टोलको मेरो भाइ सल्लाहकार संयोजक मोहन भाइले जो गरेको कहिले पनि गुणपुतन नलाओस्, सधैँ सुखी रही। हामीसित यस्तै गरेर उहाँको योगदान न मैले उहाँको न मैले तारिफ गर्न सक्यो न के गर्न सक्यो, यति खुसी भयो। उद्घाटनको समारोह यहीँ समाप्त भएको घोषणा गर्दछु।
बेल दिदी, फर्स्ट भएर कस्तो अनुभव भइरहेछ त नि?
खुसी नि।
खुसी हुनुभएछ?
जहिले पनि हुन्छ, जहिले सधैँ जित्दै गरेर जाने घर।
न छ। यस्तो यस्तो। उहाँहरूले पाउनुभएको फर्स्ट प्राइज
5000 एन्ड प्रमाणपत्र।
प्रमाणपत्रमा के लेखेको छ पढ्न सक्नुहुन्छ हजुरहरूले। उहाँ दुईजना हुनुहुन्छ आजको विनर।
उहाँलाई धेरै धेरै बधाई छ।
त्यो न्यापकिनहरूको जरुरी थियो।
अब जलपान सुरु भएको छ हाम्रो।
घरमा लैदिएँ है।
हामीसँग यहाँ
तिनवटा बच्चाहरूलाई लैदिन्छु र अनि
प्राउन छ, हामीसँग यहाँ चिकन रोस्ट प्लस
हजुरले आफूले हालेर लैजानु, म त केटाकेटीलाई लैजान्छु।
पुरी छ, अनि त्यसपछि सब्जी,
लाउनु यो पुरी
अब अलिकति एकचोटि मात्र
चना आलुको।
धेरै भयो थोरै।
भाइ सबै यहाँ लाइनमा हुनुहुन्छ, आउनुहोस्, सुरुवात गरिहाल्नुहोस्। ढिलो आउनु भयो भने नपुग्ला, पेट क्वार क्वार कराउला, त्यसले चाँडै नै चाँडै। भोकले हो। यहाँ जलपान कार्यक्रम चलिरहेको छ। अब हाम्रो जलपान कार्यक्रम पनि अन्त्य अन्त्य भइसकेको छ। अब हाम्रो सबै सिद्धिसकेको बच्चाहरू, हाम्रो कुकहरू सबै अब फिनिस भइसकेको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अब जलपान कार्यक्रम पनि लगभग लगभग सिद्धिसकेको छ।
कति खिचेको होला अघि?
सबैजना खाँदैछौँ।
के अरे रोस्ट त प्लास्टिकमा हालेर पठाइदियो नि भयो।
केही पनि छैन, सब समाप्त भइसक्यो। के हो, के छ त्यहाँ होइन?
ल फोटो त यता पनि आउने भयो। ल
आइमेको यो आसन। ओइ मलाई नखिचिन,
हामी त यो चिया खाँदै है।
मलाई नखिचिन।
खोइ त गिलास यता ल्याउनु त, मैले यस्तो।
त्यो नदेखाउनु, नदेखाउनु, त्यो
उता घाममा जाँदा अलि उज्यालो देखिन्छ।
त्यो नदेखाउनु, त्यो नदेखाउनु हो, त्यो नदेखाएकै राम्रो हो त्यो।